नमस्कार। आज हामी आन्तरिक राजस्व विभागको त्यो ट्याक्स पेयर पोर्टल छ नि, ट्याक्स पेयर पोर्टल हो, त्यसको बारेमा कुरा गर्दैछौँ।
एकदमै। यो आजकल धेरै करदाताको लागि नभई नहुने जस्तै भएको छ।
हो नि, हाम्रो आधार चाहिँ विभागकै त्यो एकीकृत कर प्रणाली सम्बन्धी कार्यविधि SOP ITS 001 भन्ने छ।
हो, त्यसमै आधारित रहेर कुरा गरौँ।
हाम्रो लक्ष्य चाहिँ के हो भने यो पोर्टलबाट खासमा के के गर्न सकिन्छ अनि यसले करको काम कतिको सजिलो बनायो त भन्ने कुरा अलिक गहिराईमा गएर हेर्ने।
ठिक छ, सुरु गरौँ त्यसो भए।
ल, पहिलो कुरा त यो पोर्टलसम्म पुग्ने कसरी?
सजिलो छ। पहिला विभागको वेबसाइट ird.gov.np मा जाने। अनि त्यहाँ ट्याक्स पेयर पोर्टल भन्ने लिङ्क हुन्छ, त्यसमा क्लिक गर्ने।
ओके, अनि लगइन गर्न के के चाहिन्छ नि? सामान्यतया यस्तोमा युजर नेम पासवर्ड त हुन्छ नि।
हो, यसमा आफ्नो स्थायी लेखा नम्बर, मतलब प्यान, अनि प्रयोगकर्ताको नाम, युजरनेम र पासवर्ड।
प्यान।
यति भएपछि लगइन भइहाल्छ।
लगइन गर्ने बित्तिकै के देखिन्छ स्क्रिनमा?
लगइन हुनासाथ माथि करदाताको नाम, प्यान नम्बर देखिन्छ। अनि केही कर बक्यौता छ भने त्यो रकम पनि त्यही देखाउँछ।
ए, सुरुमै बक्यौता देखिने भएपछि त झन् सजिलो भयो, थाहा पाइयो नि।
हो नि, थाहा हुन्छ।
अनि मैले सुनेको थिएँ त्यो KYT भन्ने केही छ रे, नो your tax payer. यो के हो खासमा?
KYT, यो चाहिँ आफ्नो करदाता चिन्नुहोस् भने जस्तो हो। विभागले करदाताको सही र अद्यावधिक विवरण राखोस् भनेर हो।
भनेपछि हामीले आफ्नो विवरण अपडेट गर्नु पर्यो।
हो, वर्षमा कम्तीका एक पटक आफ्नो ठेगाना अनि सम्पर्क गर्ने मोबाइल नम्बर र इमेल चाहिँ अनिवार्य अद्यावधिक गर्नुपर्छ।
ए, अनिवार्य नै?
अनिवार्य। यसले गर्दा विभागले पठाएको सूचना सही ठाउँमा पुग्छ होइन, अनि त्यो मोबाइल र इमेलमा OTP आउँछ नि, त्यसले भेरिफाई पनि हुन्छ।
ए, OTPबाट पक्का गर्ने।
हो, जिल्ला, पालिका, वडा, टोल अनि आधिकारिक सम्पर्क व्यक्ति को हो, उसको इमेल, मोबाइल नम्बर, यस्तो विवरण भर्नुपर्छ।
यो त राम्रो भयो, सञ्चार प्रभावकारी हुन्छ यसले। अब अर्को कुरा, हामीले कर विवरण बुझायौँ होइन, त्यो सिस्टममा दर्ता भयो कि भएन भनेर आफैले हेर्न मिल्छ कि मिल्दैन?
मिल्छ, मिल्छ। त्यसको लागि भेरिफिकेसन भन्ने सुविधा छ।
भेरिफिकेसन कसरी गर्ने त्यो?
आफूले पेश गरेको, जस्तै अब आयकर विवरण होला, मुह कर विवरण होला, अनुमानित आय विवरण होला, वा त्यो बिजक सफ्टवेयर स्वीकृतिको लागि दिएको निवेदन होला। हो, त्यो पेश गर्दा एउटा सबमिसन नम्बर पाइन्छ नि।
हो, पाइन्छ।
हो, त्यही सबमिसन नम्बर र सम्बन्धित मोड्युल छानेर भेरिफाई गर्न मिल्छ, दर्ता भयो कि भएन, सिस्टमले लियो कि लिएन भनेर।
ए, भनेपछि पेश गरेपछि ढुक्क हुन पाइयो।
एकदम ढुक्क हुन पाइयो।
ल ठिक छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भने नि, आय विवरण बुझाउने बेला भ्याइँदैन होइन, अलि समय थप पाए हुन्थ्यो जस्तो लाग्छ। त्यसको लागि केही छ उपाय?
छ नि, त्यसको लागि अनलाइनबाटै म्याद थपको निवेदन दिन मिल्छ। Request for extension of filing date भन्ने अप्सन छ।
ए, त्यही पोर्टलबाटै?
हो, पोर्टलबाटै। सामान्यतया असोज मसान्तभित्र निवेदन दिनुपर्छ।
अनि कति समय थपिन्छ?
पौष मसान्तसम्म थपिन सक्छ।
ए, 3 महिना जति?
हो, त्यस्तै।
अनि अर्को कुरा, विवरण बुझाइसकेपछि पो गल्ती भएको थाहा भयो भने नि केही सच्याउन मिल्छ?
मिल्छ, तर त्यसको एउटा समय सीमा छ। पेश गरेको एक महिनाभित्र चाहिँ रिक्वेस्ट फर अमेन्डमेन्टबाट संशोधनको लागि निवेदन दिन सकिन्छ।
अब मैले कहिले कुन कर तिरेँ, कुन विवरण बुझाएँ, मेरो पुरानो रेकर्डहरू हेर्न मन लाग्यो भने कहाँ जाने त?
त्यसको लागि ट्रान्ज्याक्सन्स भन्ने मेनु छ।
ट्रान्ज्याक्सन्स। त्यहाँ गएपछि आयकर, मुह कर, TDS, अन्तशुल्क यी सबै शीर्षक अन्तर्गत कहिले विवरण बुझाइयो, कहिले कति रकम भुक्तानी गरियो, त्यो सबै हेर्न मिल्छ। ए, सबै इतिहास त्यहाँ बस्ने भयो।
हो। अनि मुह करमा दर्ता हुनेले त ATR भन्ने मेनुबाट पछिल्लो 2 आर्थिक वर्षको भ्याट अडिट ट्रेल रिपोर्ट पनि हेर्न सक्छन्।
भ्याट अडिट ट्रेल रिपोर्ट? ए, त्यो पनि अनलाइन?
त्यो पनि अनलाइन नै।
ल गजब। अब भुक्तानीको कुरा गरौँ। कर तिर्न ब्याङ्क नै धाउनुपर्छ कि पोर्टलबाटै मिल्छ?
पोर्टलबाटै भाउचर बनाउन मिल्छ, पेमेन्ट भाउचर मेनुमा गएर। त्यहाँ भाउचर तयार गरेपछि कनेक्ट IPS जस्ता माध्यमबाट अनलाइन नै तिर्न सकिन्छ, ब्याङ्क जानै परेन।
कति सजिलो। अनि कर फिर्ता लिनुपर्ने भयो भने नि, जस्तो मुह कर फिर्ता हुन्छ नि कसैको?
हो, विशेष गरी निर्माण व्यवसायी वा ठेक्कापट्टा गर्नेहरू, जसले मुआकर फिर्ता दाबी गर्छन् नि।
उहाँहरूको लागि।
उहाँहरूले फिर्ता दाबी गर्ने बिलहरू यही पोर्टलको रिफन्ड बिल एन्ट्रीबाट प्रविष्ट गर्नुपर्छ।
भनेपछि त्यो पनि अनलाइन नै भयो।
हो, त्यो प्रक्रिया पनि अनलाइन नै छ।
यी मुख्य सुविधा बाहेक अरू पनि केही छन् कि? जस्तो कहिलेकाहीँ ब्याङ्कले ट्याक्स क्लियरेन्स माग्छ, होइन? ऋण लिँदा आय विवरण माग्छ।
छन् नि। जस्तो ब्याङ्कबाट ऋण लिँदा आफ्नो आय विवरणको जानकारी ब्याङ्कलाई दिनु पर्यो भने एप्लिकेसन फर लोन भन्नेबाट अनुमति दिन मिल्छ।
ए, सिधै ब्याङ्कलाई पठाउन अनुमति दिने।
हो, अनुमति दिने। अनि ट्याक्स क्लियरेन्स मेनुबाट आफ्नो कर चुक्ता प्रमाणपत्र हेर्न र डाउनलोड गर्न पनि मिल्छ।
ट्याक्स क्लियरेन्स पनि अनलाइन नै, वा।
अनि त्यो मुह कर फिर्ता छिटो होस् भनेर विद्युतीय भुक्तानी सेवा प्रदायक PSOP सँग आबद्ध हुनुपर्छ नि।
हो हो।
हो, त्यो सूचीकरण र आबद्धता पनि यहीँ पोर्टलबाटै हुन्छ।
अनि अन्तशुल्क लाग्ने व्यवसाय छ भने त्यसको इजाजत पत्र पनि एक्साइज पर्मिट प्रिन्टबाट प्रिन्ट गर्न मिल्छ।
बापरे, कति धेरै सुविधाहरू रहेछन् एउटै ठाउँमा।
हो, धेरै छन्।
भनेपछि समग्रमा हेर्दा त यो करदाता पोर्टलले त कर सम्बन्धी लगभग सबैजसो कामलाई एउटै छानामुनि ल्याएर एकदमै सजिलो बनाइदिए जस्तो लाग्यो मलाई त।
हो नि, विवरण हेर्ने, रुजु गर्ने, भुक्तानी गर्ने, निवेदन दिने, म्याद थप्ने, संशोधन गर्ने, प्रमाणपत्र लिने, धेरै काम घरमै बसेर हुने भयो।
समय बच्यो, झन्झट कम भयो।
एकदमै। यो कर प्रशासनलाई अलि आधुनिक, अलि करदाता मैत्री बनाउने प्रयास हो। राम्रो छ।
साँच्चै नै।
अब एउटा कुरा के सोच्न सकिन्छ भने नि, यस्ता डिजिटल प्रणालीले वास्तवमा कर प्रणालीमा सहभागिता कति बढायो होला, पारदर्शिता कति आयो होला?
यो महत्त्वपूर्ण प्रश्न हो।
अनि अर्को कुरा, के सबै करदाताले, चाहे साना हुन् वा ठूला, यी सबै सुविधाहरूको पूरा फाइदा उठाउन सकेका छन् त? कि अझै केही ग्याप छ? यतातिर पनि सोच्नुपर्ने देख्छु म चाहिँ।